पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
सम्पूर्णलाई प्रणाम। कति आनन्द आयो हेर्नु त।
12औं 13औं वर्ष भयो ज्योतिषशास्त्रमा मैले भविष्यवाणी गरेका कुराहरू, मैले भनेका कुराहरू तपाईहरु सबैजनाले थाहा पाइराख्नु भएको छ, हेरि नै राख्नु भएको छ।
हिजोको दिनमा जे जस्ता गीतहरू गाइयो, जस्तो जस्तो गीत गाइयो, अब चाहिँ तपाईहरू समाजले पच्ने, आमा बा दिदी बहिनी सबै मिलेर सुन्न मिल्ने खालको गीत गाउनेछु भन्दै।
यसै गरी हाम्रो बीचमा आफैमा सुप्रसिद्ध ज्योतिष आचार्य एवं ज्योतिषलाई अहिलेको आधुनिक विज्ञानसँग जोड्दै अगाडि बढ्नुभएका आफैमा नायक अर्पण गर्नुभएको छ। प्रकाश थापा हुनुहुन्छ, उहाँले 21,001 अर्पण गर्नुभएको छ। खगेन्द्र प्रसाद तिमिल्सिनाज्यूले 5,500 अर्पण गर्नुभएको छ। कृष्णकुमारी पराजुलीज्यूबाट 5,555 अर्पण गर्नुभएको छ। अनु थापा मगर हुनुहुन्छ, उहाँले 5,000 अर्पण गर्नुभएको छ। जयबहादुर बस्नेतज्यूले 5,500 अर्पण गर्नुभएको छ। भीमप्रसाद तीन रूपा भेटुवाल हुनुहुन्छ, उहाँले 5,105 अर्पण गर्नुभएको छ। श्री सिद्धेश्वर योग साधना केन्द्रको तर्फबाट रु 11,105 अर्पण गर्नुभएको छ। अब भने दुर्गेश थापा हाम्रो हरिहर अधिकारी, त्यसै गरी मिता ढुङ्गाना लगायतको टिमलाई म ध्वनि यन्त्र अर्पण गर्दछु।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। दुईवटा कुरा भन्न चाहन्छु, त्यस पछाडि हामी हाम्रो फिल्मको बारेमा त कुरा गर्छौँ नै। पहिला त म ज्योतिष हुँ। ज्योतिषशास्त्रमा 12औं 13औं वर्ष भयो ज्योतिषशास्त्रमा मैले भविष्यवाणी गरेका कुराहरू, मैले भनेका कुराहरू तपाईहरु सबैजनाले थाहा पाइराख्नु भएको छ, हेरि नै राख्नु भएको छ। हामीले घरमा एकचोटि महिनामा एकपल्ट यज्ञ गर्दाखेरि त एक महिनासम्म कुनै पनि नकारात्मक ऊर्जालाई त्यो यज्ञमा बालेको जौ, तेल, त्यो समिधाको धुवाँले नष्ट गरेर कुनै पनि खालको नकारात्मक ऊर्जालाई एक महिनासम्म घरमा आउन दिँदैन भने एक एक महिनासम्म कोटी होम महायज्ञ गर्दा देशमा नकारात्मक ऊर्जाहरू सबै नष्ट भएर जानेछन्। ठुलो विज्ञान छ यज्ञको, यज्ञको पछाडि ठुलो विज्ञान छ। हरेक एकादशीमा, हरेक पूर्णिमामा, हरेक तिथिमा गरेपछि अर्को फेरि हरेक तिथिमा यज्ञ गरिन्छ ताकि घरमा कुनै पनि नकारात्मक ऊर्जा नआओस्। हाम्रो देशमा त्यसै पनि यो 2081 साल राजा मङ्गल र मन्त्री शनि छन्। नकारात्मक चिजहरू भइ नै रहेको छ, नकारात्मक चिजहरू हरेक ठाउँमा भइरहेको छ। यी सम्पूर्ण नकारात्मक चिजहरू नष्ट होस्, यी सम्पूर्ण नकारात्मक चिजहरू हटेर जाओस्, सकारात्मक चिजहरू मात्रै आओस्, भक्ति भाव बनिरहोस्। यो महायज्ञ कोटी होमले सम्पूर्ण चिजलाई सकारात्मक बाटोतर्फ लगोस् भन्ने मेरो हामी सबैजनाको आशा छ र यो पूर्ण पनि हुन्छ भन्ने लाग्छ मलाई। र आयोजकलाई जसले यो कोटी होम आयोजना गर्नुभयो, गुरुवर्गहरू, सम्पूर्ण भक्तजनहरू जसले आएर यहाँ साथ दिनुभयो, तपाईँहरू सबैजनालाई मेरो, हाम्रो, हामी सबैजनाको तर्फबाट धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। यही मौका जुर्यो, श्रावण महिना जुर्यो, हाम्रो फिल्म पनि बनाएर सकायौँ, ह्रस्व दीर्घ भन्ने फिल्म। महिना पनि श्रावण भयो, कृष्ण जन्माष्टमी पनि आउँदैछ, तिज पनि आउँदैछ, तपाईँहरू सबैजनाको प्रिय चाड तिज पनि आउँदैछ। भगवान् कृष्णको एउटा गीत बनाएका छौँ ह्रस्व दीर्घमा, त्यो हिजो रिलिज पनि गऱ्यौँ। हजुरहरू सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा छ। अब उहाँहरूले केही कुरा राख्नुहुन्छ, म मेरो कुरा यहीँ टुङ्गाएँ। धन्यवाद।
नमस्कार सम्पूर्णलाई प्रणाम। कति आनन्द आयो हेर्नु त, हाम्रो सनातनी धर्म कस्तो नाम सुन्दा पनि मन आनन्द हुन्छ र यतिका भक्तजनहरू देख्दाखेरि झनै आनन्द हुन्छ। र साथसाथै पशुपतिको यो पवित्र क्षेत्रमा, यो धरतीमा यो कोटी होम वर्षौँपछि यसरी लगाइएको छ। साँच्चीकै हामी ह्रस्व दीर्घ युनिट भाग्यमानी हो, हामी सबैजना भाग्यमानी हो कि हामीले यही समयमै कोटी होमको दर्शन गर्न पायौँ, ठुला बडाहरूसँग, सबै गुरुवर्गहरूसँग प्रवचन सुन्न पायौँ। एकदमै खुसी छौँ। हामी सबैजनाले यो चिजलाई प्राउड फिल गर्नुपर्छ कि हामी पशुपतिनाथ क्षेत्रको कोटी होममा छौँ। र साथसाथै हामी धार्मिक परिवारको मान्छे भएर होला, म चलचित्र क्षेत्रको मान्छे, मैले एउटा सिनेमा बनाएको छु, हामीले एउटा सिनेमा बनाएको छौँ ह्रस्व दीर्घ भन्ने। त्यो सिनेमा पनि पक्कै नै धर्म सम्बन्धी त केही न केही त जुडेको छ। जहाँ निता ढुङ्गाना हुन्छ त्यहाँ धर्म भइ नै हाल्छ, जहाँ हरिहर अधिकारी हुन्छ त्यहाँ धर्म भइहाल्छ। एकदमै धर्मले छोएको चलचित्र ह्रस्व दीर्घ तपाईँको असोज 3 गते रिलिज हुँदैछ। र हिजो मात्र एउटा गीत रिलिज भएको छ, तपाईँहरूलाई थाहा छ? हे कृष्ण बसेर नाचिसो, हे कृष्ण उठेर नाच्दिउ कि भनेको सुन्नु भएको छ? अब सुन्ने, अब नाच्ने है त। भगवान कृष्णलाई सम्झेर मनमा लिएर आनन्द लिएर हेर्नुहोस् त, धर्म भनेको कस्तो चिज हो। दुर्गेश थापाजी हाम्रो फिल्म ह्रस्व दीर्घमा आबद्ध हुनुभयो। च्यातीको प्यान्ट लाउने मान्छे आज कुर्ता लगाएर आउनु भएको छ। र साथसाथै यति राम्रो गीत बनाउनु भएको छ उहाँले, र हाम्रो सिङ्गर पनि हुनुहुन्छ, यति मिठो गीत गाउनु भएको छ। उहाँहरूको साथसँगै हामी तपाईँहरूमा यो गीत राख्दै हामी भजनमा मस्त नाच्छौँ है त अब। र thank you so much, धन्यवाद सम्पूर्णलाई हामीलाई धेरै माया गरिदिनु भएकोमा।
Thank you सबैजनालाई र सम्पूर्ण भक्तजनहरूलाई पनि। दर्शक श्रोता भनेको भगवान हो, म चाहिँ उहाँहरूको भक्त हो। आज यो भगवानको कारणले यो भक्तलाई यहाँसम्म पुर्याइदिनु भएको छ। Thank you so much सबैजनालाई। हिजोको दिनमा जे जस्ता गीतहरू गाइयो, जस्तो जस्तो गीत गाइयो, अब चाहिँ तपाईँहरू समाजले पस्ने आमा बा दिदी बहिनी सबै मिलेर सुन्न मिल्ने खालको गीत गाउनेछु भन्दै भगवान कृष्णको रसो दीर्घबाट चाहिँ यो गीत सदीक्षाजी र मैले गाएका छौँ। लिरिक्स म्युजिक एरेन्ज मेरो रहेको छ भने असोज कति गते? 3 गते। सबै जानुपर्छ है। ओके ल, सबैजना उठेर नाच्नु पर्यो। कृष्ण बसेर नाचिस्यो, कृष्ण उठेर नाचिस्यो। ट्र्याक प्लिज राधा कृष्ण।
समयको पाबन्दी छ, समय कम छ। फेरि आयोजकले दिनुभएको समयको पूर्ण सम्मान गर्नु मेरो कर्तव्य हो। समय भगवान हो, यो कुरालाई ध्यानमा राख्ने, कार्यालय पनि ढिलो न।